नमस्कार अनि जय गोर्खा सबैलाई। र अचानक लाइभ आएँ, तपाईँहरूलाई जानकारी नदिकन, तपाईँहरूले बादमा हेर्दा हुन्छ। र कुरा चाहिँ के छ भने, कसैले गलत बोलेको विषयमा चाहिँ रिल्सहरू, मिम्सहरू बनाउँदा हुन्छ है। मैले पनि गलत बोलेको छु भने मेरो पनि रिल्सहरू, मिम्सहरू बनाउँदा हुन्छ, पाउँछ। अनि कसैले मेरो भिडियो चलाउँदाखेरि म कसैलाई पनि रुकावट गर्दिनँ, मेरोबाट आपत्ति छैन, तपाईँहरूले चलाउन सक्नुहुन्छ मेरो भिडियोजहरू पनि, मलाई प्रब्लम छैन क्या। तर अब अरूले ढाँटेको विषयमा चाहिँ मिम्स बनिनु अनि पुरा एनालिटिक्स भिडियोलाई चाहिँ एउटा रिल्समा परिणत गर्नु चाहिँ यो भिन्न भिन्न कुरा हो। पुरा 12-15 मिनटको एउटा एनालिसिस भिडियोलाई चाहिँ रिल्समा परिणत गर्नु चाहिँ यो सम्भव छैन, यसले गलत व्याख्या बुझाउँछ क्या। म आज भर्खर एकजना विक्रम बाङदेलज्यूको साथी, म दाजु नै भन्छु उहाँलाई, दाजु चाहिँ लाक्पा तामाङ दाजु। लाक्पा तामाङ दाजुले मेरो जुन चाहिँ एउटा एनालिसिस भिडियो चाहिँ क्लिप कट गरेर 2 मिनटको मात्रै भिडियो हाल्नुभएछ, जुन चाहिँ 313को विरोध त गर्छु, तर 271 जनालाई समर्थन गर्छु भन्ने चाहिँ जुन चाहिँ भिडियो थियो, मैले किन 271 जनालाई समर्थन जनाउनु पर्यो भन्ने चाहिँ, अनि फेरि बुझ्नुहोस् है, म पहिलो व्यक्ति उनीहरूलाई समर्थन गर्ने दिउँसै नै, किन भन्दा उहाँहरू दिउँसै 40 काटेको हाम्रो चेलीबेटीहरू, नानीहरू बोकेर र्यालीमा निस्किँदै थियो, हाइगुहार माग्दै थियो। मनमा लाग्छ नि त, हामीलाई मनमा छुन्छ नि त, किनभने हाम्रो गोर्खे सन्तानहरू बाटोमा ओर्लिरहेछ, नोकरी घुमिरहेको छ, त्यसमा त म समर्थन जनाउँछु, प्लस त्यसमा म पुरापुरी विश्लेषण गरेको हुन्छु नि त, तर्कहरू राखेको हुन्छु नि त। तर त्यो तर्कलाई चाहिँ उल्टा बटारेर चाहिँ म चाहिँ अनित थापा दाजुको समर्थक भनेर देखाउनुको लागि रिल्स हाल्नु चाहिँ अलिकति मजा आएन। मैले त्यहाँनिर हेरेँ, कमेन्टहरू यति भयानक नेगेटिभ कमेन्टहरू म विरुद्ध कि म मेहनत गरेर, स्टडी गरेर डाटा कलेक्ट गर्नु सजिलो छैन नि हौ, साह्रो पो छ त, टाइम पो लाग्छ त। तपाईँहरूलाई 30 सेकेन्ड गाली लेख्नु सजिलो पर्छ होला कि, तर पुरा तथ्य नबुझिकन चाहिँ यस्तो रिल्सको भरोसामा चाहिँ दाग नलाउनुहोस् क्या, मन दुख्छ। मैले सबै कमेन्टहरू पढेँ अघिसम्म कि, त्यही कारण पढिसकेर अचानक लाइभ आएको। कस्तो खल्लो लाग्यो नि, यति भयानक भयानक गालीहरू। एकजनाले त झन् इन्कम ट्याक्स डिपार्टमा काम गर्दो रहेछ, सरकारी मान्छे, उहाँधरिले नेगेटिभ कमेन्ट गरेको थियो। उहाँ सरकारको नुन खाँदै गरेको मान्छे हो नि त, डिपार्टमा काम गर्ने मान्छे भन्दा सरकारी नुन खाँदै गरेको मान्छे हो नि त। उहाँले गाली गर्नु, नेगेटिभ कमेन्ट गर्नु मलाई, त्यहाँनिर यो जातिगत, जाति हितमा बोल्दाखेरि त्यहाँनिर साँच्चै नै म रिल्स बनाएको मन परेन। चलाउनुहुन्छ, मेरो पुरा भिडियो चलाउनुहोस्। रिल्स पनि कस्तो इत्रुबाट अनुहार देखाएर, मेरो छेउमा मैले "I stand with 271", त्यो भिडियो नै देख्दाखेरि अलग्गै एउटा सन्देश जान्छ नि त। त्यतिको लेखाइले पनि मैले कसलाई समर्थन गर्दैछु, मैले कसलाई विरोध गर्दैछु भनेर क्या। त्यहाँनिर पैसा खायो। मैले आज दिनभरि यो कुराहरू उठ्छ है भनेर मैले थियो क्या, म देखाउनु मन लाग्दैन क्या, किनभने जे जस्तो भयो नि म बितेको हाम्रो पुर्खौलीहरूलाई चाहिँ म बेइज्जत गर्नु मान्दिनँ क्या। हामी दिने हो, हामी लिने होइन। यो मेरो बाबाले चाहिँ सुभाष घिसिङको पालामा मेरो बाबाले दिनुभएको देन हो क्या पार्टीलाई। तर आपा सुभाष घिसिङ आपा बित्नुभयो, उहाँको आत्मालाई किन चोट पुर्याउनु भनेर देखाउनै मान्दैन क्या। तर यो मान्छेहरूको बेहोरा देखेर चाहिँ म देखाउनु मन लाग्छ क्या। चाहे मेरो बाजेको पालामा, मेरो बाउको पालामा या मेरो पालामा हामी दिँदै आएको मान्छेहरू हो। घरमा दुःख छ र पनि हामी दुःख देखाउँदैन, हामी दिँदै आएको। तर बारम्बार पैसामा बोल्यो, रड्डी लाग्दिन्छ क्या।
हामी पनि मुख छाड्नु आउँछ नि, गाली गलोज गर्नु आउँछ नि। एउटा मान्छे यति साह्रो फट्टु, त्यहाँनिर लेखेछ, ए त्यो मान्छेलाई त तर्क गर्नु हुँदैन, मेसेन्जरमा गाली गर्छ भन्नेछ। एक समयमा म रातभरि एडिट गर्नु, भिडियो एडिट गर्नु 4 घन्टा जस्तो लाग्छ डाटा कलेक्ट गरेर। र एक समय चाहिँ म बिहान पाखासम्म एडिट गर्दै थिएँ भिडियो। 2:30 बजी लौ मेरो एउटा भिडियोमा त बिना बित्थामा तर्कसङ्गत कमेन्ट गर्नुपर्छ नि, जिस्काइरहन्छ। मैले सिधा फोन गरिदिएँ नि मेसेन्जरमा, हेर्नुहोस् 2:30, टाइम याद गर्नुभयो भने 2:30 बजिसक्यो, तपाईँले यसरी किन जिस्किनुहुन्छ, सुत्नु हुँदैन भने। म त आफ्नो एडिटिङमा बिजी थिएँ नि त। कुनै के त्यो खतिवडा कि के भन्ने क्या, मुम्बईमा रहेछ त्यो मान्छे। गर्दा गर्दा जिस्किन्छ अझै मेसेन्जरमा पनि। मैले मुख छाड्दिएँ। 2:30 बजी को को मान्छे आफ्नो निन्द्रा हराम गरी गरी जिस्किन्छ हौ भन, हो कि होइन भन्नुहोस् त, रिस उठ्दैन? आफू एडिटिङमा बिजी थिएँ भने जनताकै लागि, जनतालाई राम्रो कुरा पस्किनुको लागि म आएर अहिले पो लाइभमा 10-15 मिनट बोल्छु, भइहाल्यो। तर आफू बोलेकोसँग प्रपर डाटा छेउछाउमा हाल्नुको लागि डाटा खोज्नु पर्यो, डाटा एडिटिङ गर्नु पर्यो, कति समय लाग्छ भन्नुहोस् त। दिले के होइन नि, औँलीहरू दुख्छ एडिटिङ गर्दा, सजिलो छैन नि। त्यस्तो मेहनत गरेर चाहिँ भिडियो पस्किँदाखेरि तपाईँहरूलाई 10 मिनटको भिडियो लाग्छ होला एडिटेड भिडियो, तर 10 मिनटको एडिटेड भिडियोमा 5 घन्टा जस्तो लाग्छ। त्यो मेहनतलाई चाहिँ कतिजनाले चाहिँ क्लिप कट गरेर 2 मिनटको मात्रै देखाइदिएर यसरी इज्जतलाई चाहिँ नखङ्गालिदिनुहोस् न। लाक्पा तामाङ दाजुको कुरा गर्यो भने उहाँ त 2022मा होला सायद अनित थापाज्यूको झन्डी पक्रेको त तपाईँले, त्यहाँबाट राजीनामा दिएको त। म त गएको छुइनँ त त्यसरी अनित थापाज्यूको झन्डी पक्रिनु त। अनि आज तपाईँहरूले गलत रिल्स बनाएर चाहिँ मलाई चाहिँ भागो प्रमुखपट्टि चाहिँ टसाउनु खोज्ने, मेरो इज्जत धमिलाउने तपाईँहरूले। अनि जनताहरू पनि कस्तो मूर्ख हो भन। आमामामाम, अनुहार देख्यो कि त ड्याङ्की ड्याङ गाली। अनि यही जनता हो हिजो राजु बिष्ट आएर नाथे 10,000 रुपियाँको घोषणा गर्दाखेरि नि आमाम सालाक सालाक भएर थप्पडी मार्नेहरू। अनि कस्तो हो भन, नाथे 10,000 रुपियाँको लागि चाहिँ थप्पडी मार्ने। अनि हामीले सही बाटो देखाउँदाखेरि चाहिँ यो किन नचाहिँदो बाठे ह्यानत्यान भन्ने, कस्तो लाजमर्दो। प्राय मान्छेहरूले बात मार्छ, फोनमा बात मार्छ, भेटघाट हुँदाखेरि नि ब्याकिङ को छ, यस्तो डरलाग्दो प्रकारले कसरी बोल्छौ भन्छ। हाम्रो मान्छेहरूलाई आदत भएको छ कि बैशाखी पक्रेर हिँड्ने नेताहरूलाई चाहिँ आह नेता हो भन्ने आदत भएको छ नि त। मेरो बैशाखी कुनै राजनैतिक पार्टी होइन, मेरो बैशाखी कुनै सरकार होइन, मेरो बैशाखी मेरो ज्ञान हो नि त। म मेरो ज्ञानमाथि गर्व गर्छु, त्यसै कारण डराउँदिनँ नि त, सिधा बोल्छु नि त। तर मान्छेहरूलाई पच्दैन क्या, कसको ब्याकिङमा बोल्दैछ, गाली गलोज, गाली गलोज, गाली गलोज। यो सिस्टम होइन नि त हौ, कति दिन गाली गर्ने, सिक्नु पर्यो नि त। मैले फेरि जुन कुरा म उठाउँदैछु नि, यो मेरो मात्र पेवा हो भन्ने होइन नि, मैले मुद्दा उठाएको होइन नि, जनतालाई चाहिँ म सिकाउँदैछु नि त। किन म सिक्दैछु, म तपाईँहरूलाई सिकाउँदैछु, म बाठे होइन नि त। कतिखेप भन्नु, बाठे हुनु र अपडेटेड हुनुमा भिन्नता छ। म अपडेटेड हो, अनि तपाईँहरूलाई पनि अपडेटेड गराउन चाहन्छु नि। तर अब केमा आरिस लाग्छ लाग्छ हो, के चाहिँ अब पच्दैन, बिना बित्थामा गाली। मैले भने त त्यो गालीहरू पनि क्या, कसैको लक अकाउन्ट, फेक अकाउन्ट। म फेरि अब प्राय मेरो साथीभाइहरूले भन्छ, ए सबैलाई कमेन्ट नगर्नु भन्छ क्या, सबैलाई जवाब दिनु जरुरी छैन भन्छ क्या। तर म के सोच्छु भने जुन पहाडले नरेसन बनाउँछ नि, यो नरेसन एकदम घातक हो। स्वर्गीय मदन तामाङज्यू विरुद्ध जुन चाहिँ नरेसन बनेको थियो नि, ए घमण्डी, कमान बस्तीको मान्छेलाई मान्छे गन्दैन भनेर चाहिँ त्यो समयको नेता पार्टी केडरहरूले चाहिँ नरेसन सेट गरिदिएको थियो बिचरा स्वर्गीय मदन तामाङज्यूलाई। साध्दैन त कसैले पनि, मरेर साध्दैन के गर्नु।
जिउँदो हुन्जेल साथ दिनु पर्यो नि त। यस्तो नरेसनहरू चाहिँ एकदम घातक हो। अनि यस्तो नरेसनहरू निरन्तर रूपले नेगेटिभ नरेसन म विरुद्ध सेट भइरह्यो भने क्या आदत हुन्छ। हिजो मलाई खल्लो लाग्यो, एकजनाले परै नेगेटिभ कमेन्ट गरेको रहेछ अनित थापासँग मलाई टाँसेर कि। मेरो मनले खाएको दाजुले राति कल गर्यो, "भाइ, तिमीलाई त यस्तो लेखेको रहेछ" भने क्या। मलाई त्यो कमेन्ट पढेर मलाई दुःख लागेन कि, मलाई दाजुले फोन गरेर त्यो सवाल गर्दा चाहिँ दुःख लाग्यो क्या। कतै दाजुकोमा नि मनमा चिसो पस्यो क्या हो भन्ने फिल आयो क्या। यसरी विश्वास क्या घट्दै घट्दै जान्छ नि त यो नरेसनले चाहिँ। अनि मैले किन मेरो विरुद्ध यस्तो कमेन्टहरू आउँदा जवाब दिनु जरुरी सम्झिन्छु भन्दाखेरि चाहिँ म नेता होइन नि त। नेता चाहिँ पब्लिकको ट्याक्स पेयर्सको पैसामा चाहिँ राजनीति गर्छ, उनीहरूले गाली खानु जरुरी छ, उनीहरूले गाली पचाउनु पनि पर्छ। तर म न जनताको ट्याक्स पेयर्सको पैसामा राजनीति गर्दैछु, न म कहीँबाट पाउँदैछु। अनि उल्टा आफ्नै घरको खर्च गरेर, आफ्नै घरको दाल भात खाएर, आफ्नै हड्डी गलाएर, यत्रो कसरत गरेर पनि उल्टा गाली खानु म घरिघरि त लाग्छ मलाई क्या। विमल गुरुङ, मन घिसिङहरू जस्तो म पनि बङ्गालको दलाल भइदिउँ क्या हो, केन्द्रको दलाल भइदिउँ क्या हो भन्ने सोच आउँछ तपाईँहरूको यो नरेसनले गर्दा, गाली गलोजले गर्दा क्या। तर साँच्ची भनेको, किनभने मलाई थाहा छ नि, जुन दिन म नि सरकारसँग मिल्छु नि, पहाडको राजनीति साँच्ची भनेको गोर्खाल्यान्ड भन्नु नपाउने ठाउँमा चाहिँ म पुर्याउनु त्यतिको म क्षमता राख्छु। गोर्खाल्यान्ड मासिदिनु सक्छु म, त्यतिको क्षमता राख्छु हौ म। साँच्ची भनेको त्यतिको हैकम त राख्नु पनि पर्यो नि त हो, आफ्नोमा ज्ञान भएपछि, हो किन भन्नु त? म फेसबुकमा मात्रै आएर बोल्ने होइन नि। त्यस्तो छ हौ। र लाक्पा दाजुलाई भन्छु क्या म, भिडियो चलाउनुहुन्छ चलाउनुहोस्, मलाई आपत्ति छैन, किनभने म सबैलाई नै मिलनसार भएर सबैले पहाडको यथार्थ, राजनीति, कन्स्टिट्युसनल स्ट्याटस, पोलिटिक्स, भोलिको दिनमा के हुन्छ सबै बुझ्नुपर्छ भनेर नै म यो एनालिटिक्स भिडियोहरू बनाउँछु। तपाईँहरूले सेयर गरिदियो भने झन् म धन्य कृतज्ञता तपाईँहरूलाई, किनभने मेरो आवाज तपाईँहरूले अझै फिजाइदिनु हुँदैछ है भनेर म धन्य हुन्छु। तर यसरी क्लिप कट गरेर चाहिँ मलाई कुनै नेतासँग टाँस्ने नरेसन चाहिँ सेट नगरिदिनुहोस्। तपाईँ लाक्पा दाजुले हाल्नुभएको मेरो भिडियोमा कमेन्ट तपाईँ आफै हेर्नुहोस्, तपाईँले सही गर्नुभयो, गलत गर्नुभयो, दुःख लाग्छ। अनि वही व्यक्तिहरू जो जो नेगेटिभ कमेन्ट गर्छ, मेरो फेसबुकमा आउनु मान्दैन फेरि कतिजनाले। म त साँच्ची भनेको, अस्ति पनि भाजपाई र गोजामोमोकोले पुरा नेगेटिभ कमेन्ट गर्थ्यो। अब अनुहार हेरेर, त्यो विश्लेषण नहेरिकन गाली गरिहाल्ने, डाइरेक्ट मेसेन्जरमा कल गरिदिएँ। मन दुख्छ नि, रिस उठ्छ, तर मैले राम्रोसँगले बोलेँ क्या, तपाईँलाई के आपत्ति छ? तपाईँलाई केही मसँग दुश्मनीहरू छ भने, आपत्ति छ भने भन्नुहोस्। तपाईँको पार्टीको सिद्धान्त मिल्दैन होला, मेरो विचार मिल्दैन होला, तर बिना पत्तामा किन गाली गर्नुहुन्छ सामाजिक सञ्जालमा? सामाजिक सञ्जालमा प्रश्न तेर्साउनुहुन्छ भने, मेरो गल्ती देखाउन चाहनुहुन्छ भने म रेडी छु, लेख्नुहोस्, म जवाब दिन्छु। तर यसरी गाली गलौज गर्ने सिस्टम हामीले बनाउनु हुँदैन, सामाजिक सञ्जालमा राम्रो होइन भनेर भने क्या। उहाँले नि बुझिदिनु भयो। त्यतिको त म बुझाउनु पनि सक्छु, म बुझ्नु पनि सक्छु नि हौ। तर अन्धाधुन्दामा म विरुद्ध रिस राग राख्नेहरूले चाहिँ मेरो सामाजिक सञ्जालमा ट्याक्कै आउनु मान्दैन। हेर्नु चाहिँ हेरेको हुन्छ, तर अरूले हालेको क्लिप कट मेरो इमेज बिगार्नुको लागि त्यहाँनिर बिना पत्तामा कन्टेन्ट अनुसार हुनुपर्छ नि, त्यो पनि छैन, सिधै गाली गर्यो। त्यस्तो छ हौ साथीभाइहरू, दुःख लाग्छ क्या। र आफूलाई साँच्ची भनेको यो समयमा पनि मैले पहिला सत्ययुगको जस्तो अहिले मैले कसैको खाइ नपाई मैले अग्नि परीक्षा दिनुपर्ने जस्तो क्या। मलाई त एक झ्वाक त अघि रिस उठेको, यी निकालेको थिएँ नि, के गर्नु? जे जस्तो भए पनि हाम्रो पुर्खौलीहरू, बितेको मान्छेहरूको माया लाग्छ क्या, उनीहरूको इज्जत किन खँगालिदिनु भनेर मात्रै नि। किनभने मेरो एउटै सिद्धान्त छ, चाहे आपा सुभाष घिसिङ होस्, चाहे स्वर्गीय मदन तामाङज्यू होस्, हाम्रो बितेको पुर्खौलीहरूले गलत काम गरेको छ भने म गलत गरेको छ भन्छु नि, तर सही काम गरेको छ भने म सहृदय एक्सेप्ट गर्ने पनि त्यतिको क्षमता त राख्छु नि म। त्यही कारण माया पनि गर्छु आपा सुभाष घिसिङलाई, स्वर्गीय मदन तामाङज्यूलाई, तर गल्ती गरेको ठाउँमा गल्ती पनि देखाउने त्यतिको चाहिँ छ मेरोमा। र अब हाम्रो दार्जिलिङको, विशेष गरी दार्जिलिङको अनि भाजपाको अनि गोजामुमोको जति पनि केडरहरू छ नि, उनीहरूलाई म विरुद्ध चाहिँ किन रिस उठेको भन्दाखेरि चाहिँ, जुन चाहिँ मैले 271 जनालाई समर्थन गरेर चाहिँ जसमुद्दिन मण्डलको कुरा गरेको थिएँ नि, आम्मामा, उनीहरूलाई रिस उठेछ क्या। मैले त कहाँ सुदन गुरुङ भाइलाई त कहाँ निचा देखाएको त, तर भित्र के के खिचडी पाक्छ हामीलाई राम्ररी थाहा छ नि, जनतालाई थाहा हुँदैन। म अहिले भन्दिनँ नि, बिचरा किन भनिदिइहाल्नु। यति कुरा थाहा छ भित्रको खिचडी, तर मलाई सुदन भाइको खोइरो खनेर केही फाइदा छैन मलाई। उहाँले जे गर्नुहुँदैछ आफ्नो विचारले गर्नुहुँदैछ, गर्छ नि, तर जहाँनिर गलत भएको छ त्यो त म गलत भन्छु नि त। जसमुद्दिन मण्डलको नाम यो केसमा आउनु नै गलत हो नि त। यदि मेरो कुरामा विश्वास लाग्दैन भने नि, सुदन गुरुङ भाइले आफ्नो नेता छ नि रोशन गिरीज्यू, उहाँलाई सोद्धा हुन्छ। रोशन गिरीज्यू चाहिँ नि जीएनएलएफको पालोमा आक्सुको प्रेसिडेन्ट होइन? अनि योभन्दा पहिला म एउटा कुरा भनिहाल्छु है। अनि जतिजनाले पनि गाली गरे नि मलाई, उहाँहरूको इच्छा रहेछ कि पहाडमा एसएससी लागू होस् भनेर क्या, एसएससीको माध्यमबाट चाहिँ हाम्रो अरूहरूले रोजगार पाउँछ भनेर क्या। यही एसएससी नै हो फ्लडगेट। अनि 98 सालदेखि 2002 सालसम्म रोशन गिरी खुद यसको विरोध गरेको। सुदन भाइले पनि आफ्नो नेता रोशन गिरीज्यूलाई एकखेप सम्पर्क गर्नुहोस् है। 2002 सालमा आक्सुको अध्यक्ष भएको नाताले किन विरोध गरेछ एसएससीको भनेर। त्यति बेला हेर्नुहोस् के नरेसन भएको थियो भने 200 जना जस्तोको चाहिँ भ्याकेन्सी खुलिएको थियो, इन्टरभ्यूहरू पनि बसेको, अपोइन्टमेन्ट थाप्नु आँटेको 98मा। त 2002 सालसम्म पनि अपोइन्टमेन्ट नपाउँदा उनीहरूले आमरण अनसन बसेको, बुझ्नुभयो? एसएससी तर्फबाट के स्पष्टीकरण आएको थियो भने 200 जनाको भ्याकेन्सी, पहाडमा 288 जनाको भ्याकेन्सी छ, काफी हो नि। त्यसमा अर्को बाधा के आएको थियो भने फेरि मालदामा पनि 98मा चुनाव भएको थियो, ए सरी, इन्टरभ्यू भएको थियो एसएससीको इक्जाम क्या, 40 जना मालदाको रेडी बसेको थियो नि त काम नपाएर। अनि यसमा जीजीएससी चलाउने जीएनएलएफ, जीएनएलएफ भित्रको आक्सु, अल गोर्खा स्टुडेन्ट्स युनियनको अध्यक्ष रोशन गिरीज्यूहरूले यो सबै त्यति बेला नै फ्लडगेट खोलिन्छ भनेर थाहा थियो। त्यसै कारण यो सब अपोइन्टमेन्ट रोकेको थियो अनि एडहक सुरु गरेको। एडहक मतलब भोलिन्टियर्स, बुझ्नुभयो? यो त्यो समयदेखिको सिस्टम। किन एडहक, किन भोलिन्टियर्स भन्दाखेरि चाहिँ अहिले पनि हेर्नुहोस्, तपाईँहरूको आँखा अगाडि चाहिँ 313को मात्रै कुरा घुमिरहेको छ। बङ्गाल सरकारलाई के थाहा छ? जिटिए भित्र लगभग 3000 भ्याकेन्सी छ भनेर बङ्गाल सरकारलाई थाहा छ। हाम्रो यहाँ लठुवाहरूलाई थाहा छ? 313को मात्रै कुरा गर्छ है। अनि उहाँले "What are you doing for your community?" अब कसरी जवाब दिनु, के लेख्नु भएछ यहाँ? एकछिन है, तपाईँको यहाँ। अब म कति स्पष्टीकरण दिनु, मैले के गरेँ, कसो गरिनँ भनेर है।
म यति नै भन्छु, 2023 सालमा नि आमरण अनसनको एक महिनाको कार्यक्रम गर्दा मेरो गोजीबाट 27,000 खर्च भएको छ, फर्काउनुहुन्छ? अस्ति जुन महिनामा मनसुन सेसन, त्यति बेला पैदल यात्राहरू यता आउजाउ गर्दाखेरि त्यति बेला चाहिँ कम्ती खर्च भयो, लगभग 7,000 खर्च भयो, मेरो दिदीले दिएको, फर्काउनुहुन्छ? हामी आफ्नो गोजीबाट आन्दोलन गर्छौँ र त भने नि, आफ्नो गोजी पनि रित्ताउनु, परिवारलाई नै टेन्सन, आफ्नो हड्डी गलाउनु, आन्दोलन गर्नु, जनतालाई पनि जागरुक गराउनु, यतिको चाहिँ नि कसैले पनि गर्दैन। लेखेर राख्नुहोस्, यतिको त्याग, यतिको गाली खाएर नि कसैले पनि जनतालाई जागरुक गराउँदैन नि। र त भने नि, मेरो शरीरमा चाहिँ गोर्खाको मात्रै होइन कि गोर्खा बाउको हुन्छ नि त। मेरो बाबाले जहिले पनि दिनु सिकाएको छ क्या, थाप्नु सिकाएको छैन। त्यसै कारण त्यही बाटोमा हिँड्दैछु। र के भन्दै थिएँ भने अब एसएससी मेन हाम्रो लागि बाधा एसएससी हो। लगभग लो आउँदो दिनमा बङ्गाल सरकार राजी भयो अरे, हाइपोथेटिकल हेर्नुहोस् है, यो 313 जनालाई लु काहीँ न काहीँ एडजस्ट गरिहाल्नुपर्छ, एसएससीको माध्यमबाट यिनीहरूलाई चाहिँ वापस लगाइहाल्नुपर्छ, पर्मानेन्ट गरिहाल्नुपर्छ भनेर चाहिँ अर्डर पास गर्यो अरे। पहाडको त खुसी हुन्छ नि, रमाउँछ नि, तर के हुन्छ भन्नुहोस् त, 313 जनालाई त दियो अरे नि, उब्रान त उब्रेको लगभग 2600 भ्याकेन्सी कसको हातमा जान्छ? बङ्गालको हातमा, थ्रु एसएससी हो कि होइन भन्नुहोस् है। यो छ, अब म सत्ताधारीको पनि होइन, म जिटिएको पनि होइन, तर कतिवटा हाइपोथेटिकल डाटाहरू तपाईँहरूलाई भनिदिएको, किनभने यो विषयमा म बोल्नु उचित होइन, किनभने म जिटिएको मान्छे होइन। त जनतालाई के भन्नु चाहन्छु भने मेरो एसएससी भन्दा चाहिँ सबैको लागि भलो हुने चाहिँ रिजनल एसएससी हुनुपर्छ। किन रिजनल भन्नुहोस् त? किनभने यो बङ्गालको 23वटा जिल्लामध्ये दार्जिलिङ जिल्ला साधारण जिल्ला होइन नि त। जबसम्म बङ्गालमा एडमिनिस्ट्रेटिभ रूपमा राखे तापनि हाम्रो दार्जिलिङ जिल्ला अटोनोमी भएको जिल्ला हो नि त। हाम्रो दार्जिलिङ जिल्लालाई अरू जिल्लासँग तुलना गर्नु मिल्दैन। त्यसै कारण डिजिएचसीकै पालोदेखि जीएनएलएफले होस् चाहे गोजामोमोले होस्, रिजनल एसएससीको कुरा त गर्दै आयो, तर त्यो लागू गरेन नि। अब 2002 सालमा जब रोशन गिरीज्यू आक्सुको प्रेसिडेन्ट भएर एसएससीको विरोध गर्यो, रिजनल एसएससीको कुरा गर्यो, उहाँले जब 2007देखि नेता भएपछि 2011 सालमा जिटिए साइन गर्दा उहाँले यो बुँदाहरू माग्नु सकेन होइन? र त मैले भनेको यहाँ एक एकजना नेताले दोस्याउने काम छैन नि। यहाँ डिजिएचसीको पालोदेखि जुन चाहिँ यो सिस्टम ब्रेक भएर प्रपर सिस्टममा यो रिक्रुटमेन्टहरू चलेको छैन, यो सिस्टमलाई ठिक गर्नु पर्यो नि, हो कि होइन भन्नुहोस् त? तपाईँलाई अचम्म लाग्छ होला, मेरो घरमा त हामी 6 जना वेल क्वालिफाइड मेरो परिवार दाजुभाइ दिदीबहिनीहरू छ, बेकारी पो छ त, र पनि मैले त पोल सारेको छुइनँ त फेसबुकमा। छ नि, हामी डिप्लोमा होल्डर्स हो, मेरो घरमा मास्टर्समा गोल्ड मेडलिस्ट हो, हामीले त दुःख पाएको छैनौँ त, र पनि हामीले गभर्मेन्ट जब पाएको छैन। त्यही कारण अब एक दुईजनाको मात्रै नोकरीको कुरा होइन क्या, जुन चाहिँ यहाँनिर सिन्डिकेट, पोलिटिकल सिन्डिकेट चल्दैछ, यसमा अब सिस्टम प्रपर तरिकाले चलेको छैन। योहरू म बारम्बार तपाईँहरूलाई बुझाउने कोसिस गरिरहन्छु टाइम टु टाइम हरेक कुरामा। तर आज म लाइभ आएको चाहिँ यो सब बुझाउनु होइन क्या, मलाई मन दुखेर चाहिँ तपाईँहरूलाई भन्नु आएको। मजा आउँदैन घरिघरि गाली गर्नु क्या बिना पत्तामा। अरे मदेखि मेरो कुनै पनि तर्कहरू अब एकदमै कोहीसँग मेल खाएन, मेरो तर्कलाई काट्नु चाहनुहुन्छ भने आउनुहोस् न, म तर्क गर्नु रेडी छु भने त। मैले अस्ति सांसदहरू, विमल गुरुङज्यूहरू सबैलाई त मैले चुनौती दिएको मान्छे पो त हो। तर्क गर्नु सक्छु नि हौ भन, बेपत्तामा त बोल्दिनँ त। अनि म कमेन्ट लेखेर तपाईँहरूलाई निचा देखाउनु होइन नि त। तपाईँहरू जिज्ञासा पाल्नुहुन्छ भने राख्नुहोस् न कमेन्टमा, प्रश्न तेर्साउनुहोस्, मजाले कमेन्टमा हामी तर्क गर्नु सक्छौँ। त्यतिको त हुनु पर्यो, एन्भाइरोमेन्ट बनिनु पर्यो नि त, तर्क गर्ने पनि वातावरण बनाउनु पर्यो नि त। तर पहिल्यै सिधा आयो मुख छाडे क्या, त्यो पनि प्राय प्रोफाइल हेर्छु, लक प्रोफाइल कि फेक प्रोफाइल कि पार्टीको भक्तहरू जो चाहिँ यहाँ काम नपाएर विदेशमा भाँडा मोल्नु गइरहेछ कि उनीहरू म माथि आक्रोश पोखाउँछ भन। तपाईँहरू विदेश गएर भाँडा मोल्नु पर्ने अवस्था कसले बनाएको? मैले बनाएको कि यहाँको पार्टीले? पहिलादेखि नै जुन सिस्टमले तपाईँहरूको हाम्रो भविष्यलाई बिगारेर भाँडा मोल्नु जानु परिरहेको छ नि, त्यो व्यवस्था, त्यो राजनीति, त्यो नेताहरूलाई चाहिँ प्रश्न गर्नु सक्नु पर्यो नि त, होइन? अनि उनीहरूको कुन चाहिँ नेता प्यारो छ, एक शब्द बोलिदियो आमा, उनीहरू पो उल्टा आक्रोशित हुन्छ क्या। यसलाई भन्छ भक्तिपन। र यस्तै छ कुरा। मेन कुरा चाहिँ म लाक्पा दाजुको लागि चाहिँ यो लाइभ आएको। लाक्पा दाजु मात्र होइन, अरूहरूले पनि मेरो अब तपाईँहरूलाई राम्रो लाग्छ भने मेरोबाट आपत्ति छैन तपाईँहरूलाई भिडियो उठाउँदा, तर क्लिप कट गरेर रिल्स चाहिँ नबनाइदिनुहोस्, किनभने विश्लेषणको भिडियो कसरी चाहिँ क्लिप कट गरेर रिल्स बनिन्छ भन्नुहोस् त। जनताले आधा कल्चो बुझेर त गाली नै त गर्ने हो। त्यही कारण आज यति नै छ, अलिकति तपाईँहरूसँग यस्तै कुराहरू साझा गरेँ र एक दुई दिनमा अलिक राम्रो विश्लेषणको कुराहरू ल्याउँला है। यो अझै यो 2002 सालको र 98 को अनि एसएससी विषय मजाले तपाईँहरूलाई यो एसएससी के हो, रिजनल एसएससी के हो, 2000 सालमा के भएको थियो अनि आउँदो दिनमा के हुनुपर्ने म कोसिस नै गर्छु तपाईँहरूलाई बुझाउने। तबसम्मलाई मलाई आज्ञा दिनुहोस्। नमस्कार, जय गोर्खा।